चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली काङ्ग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनैतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठुलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको, सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका सङ्कल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो सङ्कल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
दुई तिहाइको सरकार नेकपाको भएको बेला कस्तो सहयात्राको हो तपाईँको यो सङ्केत?
अब अहिले दुई तिहाइको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।